सर आउनु भएको छ है। हेलो।
त्यही कुराहरू चाहिँ हामीले यहाँ राखेको छौँ है। जस्तो
यहाँ आउनु भएको थियो, मलाई सामान ल्याइदिनु भएको छ ड्याडीले आज भनेर क्या। अफिसमै छोडेछु अनि फेरि लिन आएँ। मेरो घरबाट आएको लोकल कुखुराको मासु, कोला पनि आएको छ है, पाक्न लागेको छ, यो पाकिसक्यो। हेलो, गुड मर्निङ दर्शन, नमस्ते। के छ हजुरहरूको हाल खबर? मेरो चाहिँ ठिकै छ। आज चाहिँ नयाँ दिन अनि नयाँ मेरो भ्लगको सुरुवातसँगै अब म चाहिँ अफिस जान लागेको, रेडी चाहिँ भइसकेँ। अब सामानहरू रेडी गर्छु अनि म चाहिँ अफिस जान्छु। आज चाहिँ अलिक लेट भइसक्यो, अलिक लेट उठेको थिएँ, त्यही भएर अलिक लेट भइसक्यो। अब चाहिँ म सामानहरू रेडी गर्छु अनि जान्छु है त। म चाहिँ अब अफिस हिँडेको, अहिले चाहिँ गेट खोल्न आएँ। अब जहिले यो चाहिँ खोल्नु र बन्द गर्ने काम चाहिँ गर्नुपर्छ क्या। अनि स्कुटी चाहिँ स्टार्ट गरिरहेको छु। अनि यस्तो घाम, आज चाहिँ यस्तो दामी घाम लागिरहेको छ, आज चाहिँ गर्मी होला जस्तो छ। ओके, अब जान्छु है त। हेलो, म चाहिँ अब अफिस हिँडेँ है त। अब आज चाहिँ अब एक दुईवटा बिलहरू गर्नुपर्ने थियो, तर तिनीहरू अब हेर सरासरी हेर्दाखेरि के हुन्छ। अनि आज चाहिँ अलिक म ढिलो भएको छु, घाम चाहिँ दामी नै लागिरहेछ है त। अब अफिसमा गएर डाइरेक्ट हाम्रो सरलाई लिएर फिल्डमा गइहाल्नु पर्ने हुन्छ। ल, सिग्नलमा परियो है। म चाहिँ अघि अफिसमा आएर पनि बसिराखेको, अनि आज चाहिँ माथिबाट हाम्रो सर आउँदै हुनुहुन्छ। अनि अहिले चाहिँ हाम्रो सर चाहिँ पिज्रातिर जानुभएको छ। अब चाहिँ खबर गरिदिनु पर्यो, 12 बजीतिर चाहिँ अफिस आइपुग्नुहोस् भनेर। अनि अहिले चाहिँ अब म त्यही बसिरहेको छु पानी पिउँदै। ओके, अब एकछिनमा भेटौँ है त। हेलो, गुड आफ्टरनुन। के छ आजको मौसम चाहिँ यस्तो छ है, पुरै घाम लागिरहेछ। अनि आज चाहिँ हाम्रो अफिसमा होमरुममा हाम्रो सर आउनु भएको छ है। हेलो।
आज हाम्रो विराटनगरमा आएर छौँ। हाम्रो राकेशसँग पनि भेटघाट हुँदैछ, हाम्रो मिटिङ हुँदैछ धरानबाट आएर।
हाम्रो राकेश सर चाहिँ यहाँ हुनुहुन्छ। अनि आज चाहिँ हाम्रो
धरानबाट आउनुभएको छ यो मिटिङको लागि।
अनि आज चाहिँ हाम्रो सानो मिटिङ भइरहेछ। अनि
त्यही कुराहरू चाहिँ हामीले यहाँ राखेको छौँ है। जस्तो
हेलो, गुड इभिनिङ। म चाहिँ अझै पनि अफिसमै छु, 5:15 भइसक्यो। अनि यहाँ म चाहिँ यत्तिकै आजको कामहरू हेर्दैछु। अनि ड्याडी रुम यहाँ आउनुभएको थियो, मलाई सामान ल्याइदिनु भएको छ ड्याडीले आज। अब चाहिँ म रुम जान्छु, रुममा गएर मेरो कामहरू गर्नुपर्ने छ। हेलो, म चाहिँ अब अफिसबाट रुम हिँडेको। अब चाहिँ आज त 6:30 भइसकेछ। अनि फेरि हाम्रो सरले खोइ स्कुटी कता कता लग्यो पनि, पेट्रोल त पुरै सकिसकेछ हौ 2 दिनमै। ए, अस्ति भर्खर लगाएको पुरै पिङको गरिरहेछ पेट्रोल त, अहिले पो देखिरहेको छु क्या। अब रुम पुग्न लाग्यो, अहिले देखिरहेको छु। पेट्रोल यसरी सक्यो भने त बिजोग भइँदैन। ल, भोलि चाहिँ फेरि यो चोकमा चाहिँ उ लाग्छ, हटिया लाग्छ यहाँ चोकमा। आज चाहिँ छैन, अब भोलि नै टमाटरहरू किन्नुपर्ने छ। भोलि यहीँ उ लाग्छ नि त, हटिया लाग्छ नि त, अनि त्यही भएर यहाँ भोलि नै किन्छु। आज चाहिँ म कहीँ पनि जाँदिनँ टमाटर किन्नको लागि, किन धेरै टाढा जाने होइन। ओके छ त, अब एकछिनमा।
मेरो सामानहरू क्या यहाँ अफिसमै छोडेछु अनि फेरि लिन आएँ। अब चाहिँ फर्केको। हेलो, म चाहिँ फेरि अफिसमा गएर मेरो सामानहरू छुटेको थियो नि त, अनि सामानहरू लिएर अब चाहिँ हिँडेको रुमतिर। कस्तो फोहोर मैला बनाएको। सुतिकै बेहुलीको भेषैमा। ए, आज मैले फर्काइदिएँ यार एउटै हातले पनि हेरेको। तर खोइ मेरो स्कुटी किन अर्कै टाइपको फिल भइरहेछ, ऊ चलाउनु क्या त्यस्तो कम्फर्टेबल फिल नै भइरहेको छैन। अब सदा त अरू बेलामा त यत्तिकै पनि म त चलाउँथेँ नि त एउटै हातले पनि, तर आज अरू बेलाको जस्तो चाहिँ भएको छैन अनि अर्कै खालको फिल भइरहेछ कि अलिक यो ऊ बाङ्गेको जस्तो टाइपको फिल भइरहेछ, के भएको हो कोनि। हेलो, म चाहिँ रुम आइपुगेँ भर्खरै, अनि आएर ड्रेस चेन्ज गरेँ अनि त्यहाँदेखि अहिले चाहिँ बसिरहेको। कस्तो मेरो टाउको दुखिरहेछ क्या आज चाहिँ। फेरि यस्तो लेट आएँ, यस्तो लेट आएँ। मैले फेरि रुम आइपुगिसकेको थिएँ, फेरि उता ड्याडीले ल्याइदिनु भएको सामान उतै छोडेछु क्या, अनि फेरि सामान लिनु गएँ अनि फेरि अहिले भर्खर आइपुगेँ। अनि अहिले चाहिँ बसिरहेको। अब तरकारीहरू बनाउनु पर्छ। मलाई ड्याडीले गाउँबाट तरकारी ल्याइदिनु भएको छ। अब त्यो तरकारी बनाउँछु, खान्छु अनि सुत्छु। आज चाहिँ यस्तो टाउको दुखिरहेछ। म चाहिँ सब्जी बनाउँदैछु। सब्जी चाहिँ मेरो घरबाट आएको लोकल कुखुराको मासु। यो चाहिँ फेरि लोकलको हो नि, लोकल। अनि आजको दिन चाहिँ यस्तै भयो। अनि मासु मात्रै नभएर मेरो गाउँबाट कोला पनि आएको छ है, पाक्न लागेको छ, यो पाकिसकेको छ, भोलि त खानु पनि मिल्छ। मेरो ड्याडीले ल्याइदिनु भएको थियो। अनि यो लोकलको चाहिँ मजाले फ्राई गरेर अलिकति चाहिँ राख्छु, अनि त्यहाँदेखि अलिकति चाहिँ खान्छु, भोलि खान्छु। अरू चाहिँ सबै एकैचोटि खानु सक्दिनँ, आधी केजी जस्तो ल्याइदिनु भएछ, धेरै ल्याइदिनु भएछ के। अनि ओके, अब खाना सब्जी बनाउँछु है त। हेलो, म चाहिँ खानासाना बनाएर खाएर पनि अब चाहिँ फेस वास गरेर पनि आइसकेको। अब चाहिँ म सुत्छु, भिडियो एडिट गर्छु अनि सुत्छु। अहिलेसम्म मेरो भ्लग हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। सेयर र सब्सक्राइब पनि गर्नु नभुल्नु है त। ओके छ त, bye bye, good night, see you.